गाइस, गुड मर्निङ सबैजनालाई and welcome back to my YouTube channel है। आज चाहिँ हामी तल जाँदैछौँ नानाको घर दोकानमा। बुढीले चाहिँ नानी बोकिरहेको छ। हेलो हु हु। ल साथीभाइहरू, तलतिर जाँदैछौँ हामी चाहिँ। र आजको के कस्तो हुन्छ ब्लग लास्टसम्म हेर्नु होला सबैजनाले। हिजो साथीभाइहरू एकदम धुमिरहेको थियो, आज चाहिँ घाम लागिरहेछ, मजाले टलक्कै टल्किरहेछ। हिजो चाहिँ भने साथीभाइहरू एकदमै पानी पर्न पर्ला जस्तो भइरहेको थियो, जता पनि त्यस्तै भइरहेको थियो अरे। र आज चाहिँ के भन्नु, एकदम घाम चटक्कै लागिरहेको छ। ओ छोरी कहाँ गएको रे? हामी दुईजना, तिनजना, कहाँ दुईजना, हामी चाहिँ कहाँ जाँदैछौँ भने हेर्नुहोस्, बुढी चाहिँ अगाडि अगाडि, घाम एकदम झक्का। यस गाइस, घाम चटक्कै लागेको बेलामा चाहिँ यस्तो हिँड्नु मजा हुन्छ अरे, हो कि होइन? के गर्दैछ मेरो बुढी पछाडि पछाडि? यस्तो दामी घाम बबाल तरिकाले लागिरहेछ अरे। छोरी निन्द्रा आयो क्या? हेलो भन्नु, हेलो गाइस, हेलो गाइस भन्नु, हेलो गाइस, कुचु जाम्पोला भन्नु, कुचु जाम्पोला।
के?
धुम्मेको थियो हिजो त।
हेर हौ।
हाँ, हिजो चाहिँ धुम्मिरहेको थियो, आज चाहिँ एकदम घाम लागिरहेछ साथीभाइहरू। हाँ,
यो पर्खिनु यसो।
सिधा बनाउ न त अनि। डोरी लाएर चाहिँ पल्टनीहरू चाहिँ। ल अब कताबाट ट्याक्सीमा जानुपर्ने हुन्छ। बेबी पनि सुत्नु खोज्दैछ। चियाको बोटैमा एउटा गीत गाउन ल, ल एउटा राम्रो सिम्पल छिटो न, ल ल हेलो ट्याट ट्याट गर्दैछ।
जान्दैन। जान्दैन।
लु अब चाहिँ साँच्ची नाच्छ नि एउटा, लु ए भ्युवर्सहरूले हेर्छ नि तिम्रो डान्स। लु यसो न अलिकति कम्मर मात्रै हलाइदिनु।
अरे डान्स गर्दैन।
चट्टे कपाल क्या मालुङ आमा, चट्टे कपाल क्या मालुङ आमा, म चाहिँ हेर्ने, ए छोरी जज हेर्ने नि त। ल साथीभाइहरू यसो घुम्नुपर्ने हुन्छ नि त कोही कोही बेला। तल गएको रिजन चाहिँ के हो भने चाहिँ अस्ति नै त्यहाँ पटेटो छ भन्थ्यो, आलु ल्याउनु जानुपर्ने छ, आलु भेनाले दिने भन्थ्यो, दिने भन्दा पनि किन्नुपर्ने, त्यही भएर चाहिँ त्यो ल्याउनु जाँदैछौँ हामी चाहिँ। अब यहाँ ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ। आमा पक्र त गर्नु,
क्रिम लगाइदियो अरे। थुप्रै छ त ओठतिर।
आमामामा हातै गल्यो, एउटा हातले क्यामेरा एउटा हातले नानी पक्रिँदा त रिरी हावाले।
ए।
ट्याक्सी पर्खिनु पर्ने हुन्छ साथीभाइहरू यहाँनिर। ट्याक्सी अहिले फेरि लेट हुन्छ अरे, ड्युटी जानु, इभिनिङ ड्युटी जानुपर्ने हुन्छ नि त। म चाहिँ फेरि ट्याक्सी पनि आइसकेको छ, अब चाहिँ पस्नुपर्ने हुन्छ। खै म पसु ओलोखा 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 ल गयौँ है।
तातो है।
अब चाहिँ ट्याक्सीमा चढेर सुरुरु हावा चल्यो र ट्याक्सी चाहिँ गयो। अब चाहिँ हिँडेर जाँदैछौँ हामी चाहिँ। कहाँबाट जाने? यताबाट हिँड्नु हिँड्नु। ल अब चाहिँ पुगिसकेको छौँ हामी चाहिँ ओलोखा। झिलेले झिलेले हामी चाहिँ यताबाट जाँदैछौँ घुमेर। भेनागाडी चाहिँ त्यहाँ पार्क गरिरहेछ। भेनागाडी चाहिँ पहेँलो छ नि, पहेँलो साथीभाइहरू, कालो देख्दै होला पछाडि घाम भएर। पुग्यो है, पुग्यो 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 पुग्यो, पुग्न आँट्यो। लु है के गरिँदैछ हौ न यता मान्छेहरू।
के छ खोइ
तेरो छुट्टी आज?
कहाँ जानुपर्छ नि अहिले भरे इभिनिङ ड्युटी। छोरी चाहिँ भोक लागेछ अरे। ल साथीभाइहरू अब चाहिँ जानुपर्ने हुन्छ घरतिर है त। निकै बस्यो उता यता गइयो है। ओ छोरी ल साथीहरू म चाहिँ लन्च खान थालेँ लन्च खानु। यता अब यो थाल सकेर अहिले फेरि अर्को थालमा खाँदैछ है। कता बस्नुहुन्छ?
म यहाँ ओलाकै।
ए अँ ल साथीभाइहरू अब चाहिँ फर्केँ म चाहिँ घरतिर। घरमा गएर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। इभिनिङ ड्युटी छ कि दाइ। अब गाउँ चाहिँ कता तपाईँको? सबै फ्यामिली नै यता? निकै भयो होला ट्याक्सी कुदाएर कि कति?
निकै निकै भयो भाइ।
हो पहिलादेखि नै ट्याक्सी नै कुदै?
हजुर।
लङ टुर पनि जान्छ कि कस्तो?
म गएँ।
हो यतै लोकल।
नानीहरूको लागि यहीँ ठिक छ नि, स्कुल पुऱ्याउनु पऱ्यो, ल्याउनु।
अन्त कतिजना छ यसको नानी?
दुईजना
ए सबै ठुल्ठुलो भइसकेको होला नि त अब त।
छ, अब एउटा एटमा छ।
अँ वाइफ पनि उतै चिराङको?
हजुर।
ए ड्युटीतिर लागेँ है, ड्युटीतिर। केस काट्नु भनेको खै छ कि छैन केस काट्ने? मामले से गुन्डा है।
डायलग दामी छ यो भित्र।
के मुभी हो?
सिंघम।
ए
सिंघम।
ल साथीभाइहरू म चाहिँ केस पनि काटिसकेँ र अब चाहिँ ड्युटीतिर स्पिड कुद्दैछु, किनभने अलिकति लेट होला जस्तो भइरहेछ। यहीँ नै 2:15 जति भइसक्यो टाइम। अब चाहिँ स्पिड कुद्नुपर्ने हुन्छ साथीभाइहरू, स्पिड। केस काटेर अलिकति लेट भयो है। एकदम लामो भइसकेको थियो साइड साइडको चाहिँ यस्तो निक्लिरहेको थियो नि त, यस्तो केस झ्यानराङ्गै, त्यो भएर चाहिँ लाग्दैछु साथीभाइहरू काटेरी। आज अलिक लेट हुने हो, कुद्नुपर्छ साथीभाइहरू। मुख चाहिँ साथीभाइहरू डोमा खाएर रातो भइरहेको होला। आम्मामामा लुगाठे साथीभाइहरू 2:30 हुँदै हस्पिटल मात्रै छु त अहिले पुग्दै गरेको। कुद्नुपर्ने हो कि अलिक अझ साँच्ची भनेको लेट हुन्छ साथीभाइहरू, साँच्ची भनेको, साँच्ची भनेको। साथीभाइहरू नयाँ हेयर स्टाइल कस्तो छ? नयाँ भन्दा पनि मैले चाहिँ यस्तै काट्थेँ। कस्तो कस्तो छ, कस्तो देख्दैछ साथीभाइहरू मेरो नयाँ हेयर स्टाइल हेर्नुहोस् है, कमेन्ट गरिदिनु है साथीभाइहरू। यस्तो गर्दा राम्रो देख्छ कि देख्दैन रहेछ। टाउको सेप नै छैन कि, त्यो भएर साथीभाइहरू अलिकति बिग्रेको बिग्रेको पारा भएको। हेर्नुहोस् यहाँ माथिबाट यस्तो छ हौ साथीभाइहरू। कुद्नु पऱ्यो, लेट भयो, साह्रैभन्दा साह्रै लेट हुन्छ जस्तो आज चाहिँ। घाम फेरि त्यस्तै हो लागेको साथीभाइहरू, घाम। ल है त साथीभाइहरू, ल है ल है ल है, के कसो गरौँ है, ल है। टाउको सेप त छ कि, तर कुन सेप हो त्यो एउटा हुन्छ नि, अब म्याथमेटिक्समा पढ्यो भने त ट्रायङ्गल स्क्वायर सर्कल हुन्छ, तर साथीभाइहरू मेरो टाउको सेप चाहिँ छैन अहिलेसम्म आइडेन्टिफाई गरेको को नि त। यो टाउको सेप चाहिँ के खाले हो? तर सरी भन्नु चाहन्छु, मैले सेपको कुरा भने भगवान्ले मलाई यस्तै बनाइदिएछ, ठिकै भयो है, एकदम धन्यवाद त्यसको लागि है। तर अलिकति भित्र त्यो दिमागमा गिदीमा दिमाग चाहिँ छैन हौ साथीभाइहरू, अलिकति त्यहाँ चाहिँ के मिसियो कुनि, त्यहाँ चाहिँ छैन साथीभाइहरू। अलिकति ब्रेन भनेको काम चाहिँ फ्याट्टै गर्दैन हौ, के भएको ब्रेनमा चाहिँ के पस्यो साथीभाइहरू, के पस्यो, के मिस्यो मिस्यो। ब्रेन भनेको त काम त जिरो गर्छ हौ साथीभाइहरू, जिरो। ल साथीभाइहरू, म चाहिँ कुद्दा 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 यहाँ पुरा आइपुगिसकेको छु एनपिपिएफ कोलोनीमा है साथीभाइहरू। साथीभाइहरू दर्रो हिँडेको नि हौ, पार्क भएकोमा चाहिँ 240मा आइसकेँ, अब त त्यति लाग्दैन साथीभाइहरू, नजिकै हो है। एकदमै एकदमै स्पिड कुदाइ चाहिँ खतरा भएको साथीभाइहरू, खतरा, मेरो कुदाइ चाहिँ खतरा भएको साथीभाइहरू है त। ल है साथीभाइहरू, आजको ब्लग यहीँ स्टप गर्छु है त। के कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला तपाईँले है त। अनि त्यही हो, आजको ब्लग यस्तै उता यता गएको तपाईँहरूलाई देखाएँ है, रमझम तपाईँहरूलाई अपडेट जस्तो है त। तपाईँहरूलाई अब ग्याप राख्नु पनि भएन होइन, भिडियो तपाईँहरूलाई रेगुलर देखाउनु पऱ्यो साथीभाइहरू। त्यही भएर तपाईँलाई भिडियो उता यता गरेको देखाइरहेको छु है त। बबल बबल चाहिँ अब गाउँ जाँदैछु म, त्यति बेला तपाईँहरूलाई देखाउँछु साथीभाइहरू के कस्तो हुन्छ। सबैजनाले यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला होइन है साथीभाइहरू। अनि तपाईँहरूलाई त्यही छ, अब म गाउँ जाँदाखेरि तपाईँलाई बबल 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 भिडियो लिएर आउँछु साथीभाइहरू है त। ल त्यो भन्दै सबैजनासँग बाई बाई, आजको ब्लगदेखि बिदा चाहन्छु। Bye bye, see you next ब्लगमा।